साग्रेसँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साग्रेसँग मनका कथामा यहाँका कथा र लेखहरू धेरै पछि लिएर आएका छौँ। साग्रेसँग मनका कथा यति बेला अहिले इटलीको रोमबाट रेकर्ड हुँदैछ। साग्रेसँग मनका कथामा हामीले अजिताको कथा प्रस्तुत गरेका थियौँ केही समय अगाडि र त्यही कथा सम्बन्धी ठ्याक्क म अस्ति फ्रान्सको कार्यक्रममा दुईजना अडियन्सहरू आउनु भएको थियो र त्यही कथा सुनेर हामीले हाम्रो गाउँको चेलीलाई त्यस्तो भोग्नु परेको रहेछ भन्ने कुरा थाहा पाउनुभयो र तपाईँले हाम्रो गाउँको चेलीबेटीको कथा भनिदिनु भएको कारणले हामी तपाईँलाई भेट्न किन नआउने भनेर उहाँहरू त्यही भन्दै कार्यक्रममा आउनुभएको थियो। खैर, अहिले साग्रेसँग मनका कथा हामीले प्रस्तुत गरिराख्दाखेरि अजिता बहिनीले अर्को कथा पठाउनु भएको रहेछ, जुन उहाँको कथाको दोस्रो भाग। हामी त्यो दोस्रो भाग प्रस्तुत गर्नेछौँ। त्योभन्दा अगाडि यदि पहिलो भाग सुन्नुभएको छैन भने 25 मिनट 26 सेकेन्डको उक्त भाग अब प्रसारण हुँदैछ। यदि यहाँले सुनिसक्नु भएको छ भने स्किप गर्न सक्नुहुन्छ, सुन्नुभएको छैन भने सुन्नुहोस् र दोस्रो भाग यस पछाडि प्रसारण हुँदैछ। आफूले आफैलाई सम्हालेर राखेकी म आफ्नो साहस साथी म आफै थिएँ। आफ्नो परीक्षा यसरी दिनुपर्छ मैले सोचेको थिइनँ। एउटा अप्ठ्यारो यात्रामा एक्लै यात्रा गर्दै गरेकी म एकल यात्री। एउटा समयमा खुब खुसी भएकी मान्छे, यस्तो खुसी भएको केटी सायद कमै थियो होला, तर मैले त्यो खुसीलाई लामो समयसम्म राखिरहन सकिनँ। खोइ कहाँ गएर अड्क्यो ती मेरा खुसीहरू, कहाँ गएर चुक्यो पत्तै पाइनँ। म क्यान्सरको बिरामी हुन पुगेँ। क्यान्सरको बिरामी भए तापनि आज कपी र कलम लिएर बसेको छु ताकि आफ्नो मनको वेदना अनि भावनाहरू पोख्न सकौँ। मेरो सानो कथा साग्रेजको आवाजबाट सबैलाई सुनाउने इच्छा जाग्यो, त्यसैले मनमा भएका कुराहरू लेख्दैछु। म क्यान्सर पीडित भएँ। त्यसपछि मेरो उपचार अहिले कुवेतमा हुँदैछ। कुवेतमा मेरो उपचार हुँदै गरेको 6 महिना हुन लाग्यो। यसबीचमा मैले जीवनका धेरै उतार चढावहरू देख्न पाएँ। संसारलाई, मान्छेहरूलाई, आफन्तलाई अनि मृत्युलाई सबैलाई नजिकबाट देखेँ। एकदम मजाले चिने। आफ्नो को रहेछ अनि पराई को रहेछ, कसले साथ दिन्छ, कसले साथ दिएको जस्तो गर्छ अनि जीवन मृत्युको भाषा के के हो सबै एक एक बुझेँ। यही उतार चढावहरू अनि भोगाईलाई मैले अक्षर रूपी शब्द शब्दको मालामा उनेर कथा बनाएर प्रस्तुत गर्ने कोसिस गरेकी छु। आजभन्दा 7 वर्ष पहिले मेरो प्रेम विवाह भएको थियो र मेरो 6 वर्षको छोरी पनि छ, उर्विका। मैले राखिदिएको नाम कस्तो राम्रो लाग्छ मलाई उनको यो नाम। मेरो श्रीमान अनि उसको परिवारसँगको समस्याले गर्दा मेरो नानी 2.5 वर्ष हुँदाखेरि नै हाम्रो डिभोर्स हुन पुग्यो। त्यसपछि मैले केही गर्नुपर्छ, नानीको लागि भए पनि म कुवेततिर आउनुपर्छ भनेर यतातिर आएँ। अप्रिल 1, 2022मा कुवेत आइपुगेको थिएँ। मेरो लागि नयाँ सहर, नयाँ ठाउँ अनि नौलो नौलो परिवेश। बिस्तारै सबै कुराको बानी पर्न थाल्यो। खै कस्तो हो कस्तो, भाग्यले ठगिएकी केटी भनौँ या आफैले आफैलाई ठग्न लगाएकी केटी वा भाग्य भएर पनि सम्हाल्न नसकेकी केटी, जे भनौँ हन्डर र ठक्कर पर्याप्त खाएकी केटी। नेपालमा त भोगेको थिएँ थिएँ, तर विदेश आएर पनि धेरै कुरा भोग्नु परेको थियो। यसरी पीडा अनि आफ्नै किसिमको दुःख भोग्दा भोग्दै केही दिनहरू बिते। काम पनि सुरु गरेँ। काममा भने मेहनतका साथ अगाडि बढ्दै थिएँ। यसरी म नेपालदेखिका साथीहरूसँग यहाँ रुम रेन्ट सेयर गरेर बस्थेँ। सबै कुरा ठिकठाकै चल्दै थियो। जिन्दगी अलिकति सुधार भएको जस्तो लाग्दै थियो, तर बीचबीचमा म अलिकति ससानो बिरामी भइरहने पनि हुन थाल्यो। म बिरामी भएको कारणले साथीलाई पनि दुःख हुन्थ्यो, नराम्रो लाग्थ्यो। आफैले कति बिरामी भइरहेको होला, म अरूलाई पनि दुःख हुन्छ भनेर सोचिरहन्थेँ। खै के कुरा म चित्त बुझ्दैन थियो।
सायद उनलाई पनि केही कुराको भार भयो होला। उनी बिस्तारै परिवर्तित हुँदै गइन्। रुममा सँगै बसेको बेस्ट फ्रेन्ड एकाएक परिवर्तित हुँदै गएको देखेर मनमा नराम्रो लाग्नु स्वाभाविक थियो। उनी पनि रिसाउने झर्किने गर्न लागि। सायद उनी म आउनुभन्दा पहिले एक्लै आनन्दले बसेकी थिइन् होली। म आएर झन् दुःख दिन थाले भन्ने कुरा मनमा परेको होला, यही सोच्थेँ। हामी पहिले एकदम नै मिल्ने साथी, एकदम विश्वास गर्थेँ म, माया पनि उत्तिकै गर्थेँ। त्यसैले आफ्नो दिदीबहिनी जस्तो महसुस गर्थेँ। घरदेखि टाढा भएको हुँदा उनीसँगको साथमा एक्लोपन महसुस हुँदैन थियो। कुवेतमा म पिज्जा बनाउने काम गर्थेँ। काम गर्ने ठाउँमा कहिले रमाइलो हुन्थ्यो, कहिले भने निकै थकित हुन्थेँ, कहिले भने बेसरी गाह्रो हुन्थ्यो। तर विदेश आइसकेपछि अर्काको काम गरिसकेपछि म काम गर्न सक्दिनँ भनेर भन्न मिल्दैन थियो। त्यसरी महिनाभरि दुःख गरिसकेपछि हातमा स्यालेरी आउँदा त्यस दिन भने बहुत खुसी लाग्थ्यो। यसै क्रममा एक दिन म काम सकेर रुममा आइपुगेँ। एकदम गर्मी महसुस हुँदै थियो। हतार हतार लुगा खोलेँ अनि आफ्नो शरीर देख्दा एकदमै डराएँ। बडीमा आएको चेन्जेसहरू देखेर म तीन छक परेँ। मेरो दुईटा ब्रेस्टमध्ये एउटामा चाहिँ कस्तो खाले पातलो खाल्टो परेको थियो। छाम्दाखेरि एउटा गाँठो पनि भेटेँ। कस्तो अप्ठ्यारो लाग्यो। के भयो होला मलाई भनेर आत्तिन लागेँ। गुगल सर्च गर्न थालेँ। त्यहाँ हेर्दा ब्रेस्ट क्यान्सरको सिम्टम यस्तो हुन्छ भनेर लेखिएको थियो। झन् झन् डराउन थालेँ। त्यसको केही बेरमा मेरो रुममेट पनि त्यहाँ आइपुगिन्। मैले उसलाई सम्पूर्ण कुरा भनेँ। हेर त, मेरो छाती यस्तो डल्लो परेको छ, गाँठो परेको छ अनि खाल्टो पनि देखिन्छ। एकदमै डर लाग्यो। यस्तो देखेर मैले गुगल सर्च गरेँ। त्यहाँ पनि क्यान्सरको सिम्टम भनेर भन्यो। यार के गर्ने होला? साथीले यो कुरालाई हल्का रूपमा लिएर, हे जे पाए त्यो कुरा नगर, गुगलमा देखाएको कुरा सबै कहाँ साँचो हुन्छ र, त्यस्तो कुरा नपत्या भनेर मलाई सान्त्वना दियो। मन एकदम डराइरहेको थियो। तर साथीले सुत भनेपछि सुत्न गएँ। तर रातभरि सुत्न गए पनि छटपटीले निन्द्रा लागेन। आधा रात यसरी नै बित्यो। रुन थालेँ। एकाएक छोरीको याद आयो। मेरो पनि सानो छोरी छ, मलाई यदि केही भइहाल्यो भने के हुन्छ होला? भगवान्सँग पुकार गर्न लागेँ। यदि मलाई केही भएको रहेछ भने म भगवान् कहिले पनि सम्झिन्न। यति भन्दै बेसरी रुन लागेँ। म के सोचेर विदेश आएको थिएँ, सपनाहरू अपुरो होलान् भन्ने डरले झन् खान थाल्यो। आँखामा झलझल्ती छोरीको अनुहार आउन थाल्यो। यसरी आक्रान्त भएर तर्सिएर म एक निन्द्रा पनि सुत्न सकिनँ। कहिले हस्पिटल जाउँ र चेकअप गरौँ भन्ने भयो। त्यसपछि भोलिपल्ट काम गर्ने ठाउँमा पनि मलाई एकदम सन्चो भएन, म आउँदिनँ भनेर इन्फर्म गरिदिएँ। अनि बिहान 6 बजे नै म हस्पिटल गएँ। मेरो पालो कुरेर बसिरहेको थिएँ हस्पिटलको चेयरमा। अनि मेरो नाम बोलाएपछि भित्र डाक्टर सामु गएर के के भएको छ सम्पूर्ण कुरा बताएँ। डाक्टरले एक्कासी भन्न लागे, यस्तो हुँदासम्म पनि किन चेकअप गर्न नआएको? तर के जवाफ दिनु, मलाई थाहा नै थिएन। त्यसपछि डाक्टरको सल्लाहअनुसार मलाई भिडियो एक्सरे गर्न लगियो। उनीहरूले पनि क्यान्सरको डाउट गर्न थाले। मलाई म्यामोग्राम गर्नुपर्छ भन्न लागे। म्यामोग्राम गरिसकेपछि डाक्टरहरूले यो क्यान्सर जस्तो छ, हामी तिमीलाई कुवेतको क्यान्सर हस्पिटलमा रिफर गर्छौँ भन्न लागे। यति सुनेपछि छाँगाबाट खसे जस्तो भयो। यकिन त भइसकेको थिएन कि यो क्यान्सर हो भनेर, तर उनीहरूले शङ्का गरेका थिए। यति हुँदै मेरो हंसले ठाउँ छोडिसकेको थियो। एकदम रुँदै रुँदै म कोठामा पुगेँ। त्यही दिन मेरो रुममेट पनि नेपाल जाँदै थियो। दसैँ तिहारको बिदाको लागि एक महिना छुट्टी लिएर नेपाल जान आँटेको मान्छेलाई नजान ओए, मलाई यस्तो हालतमा एक्लै छोडेर नजा, मलाई तेरो सहारा चाहिन्छ भनेर रुन मन लागेको थियो। तर कसरी भनौँ, उसले पनि मेहनत गरेर यत्रो वर्ष काम गरेकी थिए, बल्ल बल्ल परिवारको मिलन हुनको लागि नेपाल जाँदै थिए, म कसरी रोक्न सक्थेँ? त्यसपछि म रेगुलर हस्पिटल चेकअपमा धाउन थालेँ, कहिले बायोप्सी गर्न थालेँ। एक दिन यी सम्पूर्ण कुराहरूको रिजल्ट लिएर म डाक्टर सामु भेट्न गएँ र उनीहरूले रोग पत्ता लगाएछन्। भन्न लागे, तिमीलाई ब्रेस्ट क्यान्सर भएको छ। अब म जिउँदै भए पनि मरे तुल्य भयो।
तर पनि उनीहरूले थपे कि समयमा आएका छौ, अरू चेकअपहरू अनि स्क्यानहरू बाँकी छ, त्यति धेरै ढिलो पनि भएको छैन, त्यही अनुसार केमोथेरापी सुरु गर्यो भने कुरा मिल्न सक्छ। यति सुनेपछि बाहिर आएर भक्कानो छोडेर रोएँ। मलाई त के भइरहेको छ, मसँग यो के हुँदैछ भन्ने कुरा थाहा नै थिएन। यति धेरै रोएँ, यति धेरै रोएँ, त्यसको कुनै गणना नै छैन। अब घरमा मैले कसरी भन्ने भन्ने आँट पनि थिएन। आँट नहुँदा नहुँदै मैले मम्मीलाई फोन गरेँ र सुनाइदिएँ कि मलाई क्यान्सर भएको छ भनेर। मम्मी पनि बहुत रुनुभयो। झन् अब त मलाई कस्तो हुन थालेको होला। आफू अर्काको देशमा छु, परिवार पाल्नुपर्ने जिम्मेवारी छ, सानो छोरी छ, यहाँ कोही सहारा छैन, त्यसमाथि मलाई क्यान्सर छ भनिएको छ, म कसरी बाँच्ने होला। म यस्तो प्रकृतिको केटी थिएँ कि आफू सधैँ हाँस्ने अनि अरूलाई पनि हँसाइराख्ने मानसिकताको केटी थिएँ। एक्कासी यो अवस्थामा आउँदाखेरि म हाँस्नु त के, आइरहेको आँसु पनि रोक्न नसक्ने अवस्थामा थिएँ। अनेक अनेक विचारहरू आउन थाल्यो। मेरो शेषपछि मेरो छोरीको के हालत हुन्छ होला भनेर झन् डर लाग्न थाल्यो। निन्द्रा लाग्दैन थियो। अक्टोबर 22, 2022मा ब्रेस्ट क्यान्सर डायग्नोसिस भएको त्यो दिन मलाई याद छ। त्यो मेरो लागि मेरो जीवनको कालो दिन थियो। त्यसै गरी अब ट्रिटमेन्टको तयारीमा थिएँ। म ट्रिटमेन्ट सुरु हुनुभन्दा अगाडि एकचोटि मम्मी अनि छोरीलाई भेटेर आउँछु भन्ने सोच आयो। म आफूलाई सम्हाल्न सक्दैन थिएँ। मलाई सम्हालिदिने कोही पनि थिएन। आफ्नै भरोसामा म सम्हालिनु पर्ने थियो। त्यही पनि काम मैले छोडेको थिइनँ। काममा पनि सबैले सोध्ने गर्थे, तिमीलाई किन के भएको छ र कस्तो मलिन अनुहार देखिन्छ भनेर। म भन्न सक्दैन थिएँ कि मलाई यस्तो भएको छ भनेर। मन दह्रो बनाएर केही भएको छैन जस्तो गरेर आफूलाई उभ्याउँथेँ। कतिन्जेल सहेर बस्ने, मन नहो एक न एक दिन त पग्लिहाल्छ नि। कसैलाई छेउमा आएर सोधिदियो भने मन भारी भएर आउँथ्यो अनि छिट्टै बाथरुम दौडेर जान्थेँ र भक्कानो छोडेर रुन्थेँ। खुब रुन्थेँ, चिच्याउन सक्दैन थिएँ। धाराको पानी खोली खोली रुन्थेँ। बिस्तारै एक दिन दुई दिन गरेर मैले ढाँट्न सकिनँ। उनीहरूले पनि थाहा पाए कि मलाई कस्तो रोग लागेको छ भनेर। मेरो कलिगहरूले पनि हौसला दिन खोज्थे, केही हुन्न, ठिक हुन्छौ तिमी भनेर, कति बलियो छौ हेर त भन्दै मलाई सम्झाउन थाल्थे। झन् त्यसपछि मेरो मनमा कस्तो हुन्थ्यो, मलाई सबैले सम्झाउँदैछन्, यानि कि म कमजोर छु, त्यसकारण मलाई सबैको हौसला चाहिएको छ जस्तो हुन्थ्यो। त्यसकारण भगवान् सम्झिन्थेँ अनि भन्थेँ, म नै किन, मलाई किन यस्तो गर्नुभयो। एक दिन रेगुलर चेकअप पछि म साथीसँग सी साइडतिर गएको थिएँ। त्यति बेला मैले साथीलाई सम्पूर्ण कुराहरू बताएको थिएँ। मलाई निकै गाह्रो भएको थियो, के गरौँ के गरौँको अवस्थामा थिएँ। उनले मलाई एउटा सल्लाह दिए कि केही समय नेपाल जाऊ अनि गएर सबैलाई भेट, मन हल्का हुन्छ, त्यसपछि फेरि फर्केर ट्रिटमेन्ट गर्नु। साथीले त्यसो भनेपछि मैले सोचेँ अब म नेपाल जान्छु, तर कसैलाई भन्दिनँ, मम्मीलाई सरप्राइज दिन्छु। भोलिपल्ट टिकट काटेँ। मनमा भारी थियो, त्यही पनि नेपाल जाँदैछु भन्ने कुराले मनमा अलिअलि खुसी तुल्याएको थियो। त्यति बेला मेरो बिरामीबारे थाहा पाएको साथी अनि चिनेकाहरूले यहाँ एक्लै के गर्छस्, नेपाल जा, कि त यता ट्रिटमेन्ट नगर भन्नेहरूलाई मैले गरिसकेँ भन्छु भन्ने सोचेको थिएँ। कतिपय मानिसहरू त हौसलाको सट्टा डर देखाउँथे, तर्साउँथे। उनीहरूलाई झन् म गरेर देखाउँछु, म निको भएर देखाउँछु भन्ने कुरा आँट आयो। भोलिपल्ट रातिको फ्लाइट थियो। मलाई घर कहिले पुगौँ, कहिले आमाको नजिक हौँ जस्तो भइसकेको थियो। म नेपालको बिहान 3 बजेतिर घर पुगेँ अनि मम्मीलाई सरप्राइज दिएँ। मम्मीले मलाई देख्न साथ अँगालो हालेर एकदमै रुनुभयो। सबैले मलाई देख्न साथ रुन थाले। म आत्तिएर नानी सुतिरहेको ठाउँमा गएँ। एक सासले पुगेर छोरी बाटामा पुगेँ। उसलाई देख्न साथ काखमा राखेर म धित मरुन्जेल रोएँ। आमाको मन नहो।
बल्ल सास आएको जस्तो महसुस भइरहेको थियो। जम्मा एक हप्ताको छुट्टीमा नेपाल गएको थिएँ। एक हप्ता बितिसक्दा मलाई एक घन्टा बिते जस्तो भयो। अब फेरि कुवेत फर्किनु पर्ने थियो। मलाई मम्मीसँग टाढा अनि मेरो छोरीसँग दूर हुनु पटक्कै मन थिएन, तर ट्रिटमेन्टको लागि जसरी भए पनि फर्किनु पर्ने थियो। नेपालमा मेरो उपचारको फाइनेन्सियल सिचुएसन स्ट्रङ थिएन, त्यसैले मैले धेरै सोच विचार गरेरै कुवेतमै उपचार गर्ने सोच बनाएको थिएँ। मम्मीले त अब उहाँहरूदेखि टाढा नहोस् भन्ने विचार गर्नुभएको थियो। मम्मीले म कुवेत नगइदियोस् भन्ने सोच बनाउनु भएको थियो। आमाको मन नहो रुँदै मैले आमा भएर पनि तेरो लागि केही गर्न सकिनँ है भन्न लाग्नुभयो। मैले मम्मीलाई त्यति धेरै रोएको पहिलोपटक देखेको थिएँ। एकदम भित्रदेखि गाह्रो भएर आयो। मलाई पनि कहाँ मन थियो र सबैसँग टाढा भएर बस्नु। क्यान्सर जस्तो रोगसँग मेरो छोरी मेरो आमालाई टाढा राखेर एक्लै लड्नु कहाँ सजिलो थियो र। तर पनि बाध्यता अनि परिस्थिति त्यस्तै थियो। बिस्तारै काम पनि गर्नुपर्ने थियो, त्यसैले पनि म छिटै फर्किनुपर्ने थियो। आमालाई चाँडै निको भएर म छिट्टै तपाईँहरू माझ आउँछु भनेर बाचा गरेर त्यहाँबाट लागेँ कुवेततिर। उता कुवेत फर्केँ। मनमा अनेकौँ कुराहरू त थिँदै थिए। एक्कासी एक दिन रुममेटले अब त हामीसँग नबस भन्न लागिन्। के भन्नु म केही भन्न सक्ने स्थितिमा थिइनँ। केही बोलिनँ, ठिकै छ भन्ने सोच मात्र आयो। मलाई केही भन्नु पनि थिएन। मेरो फर्स्ट किमोथेरापी सुरु हुनेवाला थियो। डिसेम्बर 26 अगाडि नै मैले रुम खोजिसक्नु पर्ने थियो, किनकि किमोथेरापी पछि एकदमै कमजोर भइन्छ र झन् बिरामी होइन्छ। त्यो अवस्थामा म कसैलाई दुःख दिन चाहन्नथेँ, म अरूको बोझ बन्न पनि चाहन्नथेँ। अर्को कुरा, किमोथेरापी अगाडि नै रुम खोज भन्ने कुरा भइसकेपछि आफूले आफूलाई हिम्मत नहार, सक्सेस, तैँले गर्न सक्सेस भन्दै म भोलिपल्ट ड्युटीपछि 5 रातभरि नै रुम खोज्न लागेँ। तर रुम खोज है भन्ने बित्तिकै पनि कहाँ पाइन्थ्यो र। तर रातभर गरेको अथक प्रयासबाट मैले रुम खोजेरै छोडेँ। रुम सर्ने टाइममा मसँग जम्मा जम्मी कुवेतको पैसा 15 केडी मात्रै थियो। रुमको सामान सारिदिएको गाडीलाई मैले 5 केडी दिएर बल्ल बल्ल मनाएँ। मानि नै रहेको थिएन उसले पनि, मसँग पैसा नै थिएन। उनले त्यो कुरा बुझेपछि ठिकै छ भनेर मानिदियो। मसँग पैसा नहुनुको कारण भर्खर नेपाल गएर आएको थिएँ। 25 डिसेम्बरमा रुम सर्नु पर्ने थियो। भोलिपल्ट मेरो किमो थियो अनि हस्पिटल पुग्नुपर्ने थियो। अब जम्मा मसँग बाँकी थियो 10 केडी। फेरि नयाँ रुममा अरेन्जमेन्ट पनि त चाहिने थियो, त्यो पनि भएको थिएन। भोक पनि एकदमै लागिरहेको थियो। खानेकुराहरू खाउँ भने त्यो पैसाले भोलि हस्पिटल कसरी जानु? मसँग पैसा एकदमै लिमिटेड थियो। दोधारमा थिएँ। खाना खाउँ हस्पिटल जान सक्दिनँ अनि खाना नखाउँ भोकले कमजोरी हुन थालिसकेको थियो। तर म त्यस रात भोकलाई हस्पिटलले जिताएर सुतेँ, अर्थात् भोक भोकै सुतेँ। भोलिपल्ट हस्पिटल गएर किमोथेरापी सुरु गरेँ। एकदम कमजोरी महसुस भयो। किमो भनेको चाहिँ क्यान्सर पेसेन्टलाई दिने एकदमै महँगो अनि स्ट्रङ मेडिसिन। त्यसको असर पनि एकदमै कडा हुने रहेछ। त्यति बेला मैले एक कुवेती महिलालाई भेटेको थिएँ। म हस्पिटलको बेडमा थिएँ। उनी नजिक आएर सोध्न लागिन्, तिमीलाई के क्यान्सर भएको हो र? मैले जवाफ दिएँ, मलाई ब्रेस्ट क्यान्सर भएको हो। त्यसपछि फेरि भन्न लागिन्, तिमी त यङ देखिन्छौ, भर्खर कति उमेर भयो र तिम्रो? यसरी सोध्नु भएपछि मैले मेरो उमेर बताइदिएँ र भने, आज मेरो जन्मदिन हो। त्यति भन्नासाथ उहाँले ब्यागबाट पैसा झिकेर यो पैसा तिम्रो गिफ्ट किन्नको लागि भनेर राख भन्नुभयो। मैले त्यस दिन भोक भोकै पैसा नभएको कारणले किमो दिन आएको थिएँ। मसँग पैसा नभएको कारणले म भोकै सुतिरहेको थिएँ। तर त्यस दिन मलाई त्यस पैसा दिने महिला साक्षात् महाकाली माता मेरो सामु आएर मलाई सहायता गर्नुभएको जस्तो महसुस भयो। उक्त महिला नभेटेसम्म अब किमो त भयो, यति कमजोर भएको छु, कसरी खाना खाने होला, म रुम कसरी पुग्ने होला भनेर सोचिरहेको थिएँ। तर भगवान स्वरूप उक्त व्यक्तिले मेरो अहिलेको समस्यालाई दूर गरिदिनु भयो। यति सानो कुराले पनि निकै ठुलो खुसी दियो। भगवानले मलाई दुःख त दिनुभएको रहेछ, तर दुःखसँगै सहन सक्ने शक्ति अनि प्रेम पनि भरपुर दिनुभएको रहेछ भन्ने महसुस गर्न थालेँ। मेरो पहिलो किमो भएर पनि होला आत्तिएको पनि एकदमै थिएँ। यति।
टुटिसकेको थिएँ कि म पुरै छटपट भइसकेको थिएँ। मलाई झन्झन छटपटी छटपटी लागिरहन्थ्यो। यसरी फर्स्ट केमो गरेको 3-4 दिन बितिसकेपछि झन् गाह्रो बनायो। एक्लै बसेको कारणले भएर पनि होला म मर्छु कि जस्तो महसुस हुन्थ्यो। मनमा डर लागिरहन्थ्यो। दिनहरू यसरी बित्दै गयो। 1-2 दिन गर्दा गर्दै आजको दिनसम्म 16औं किमो सकिन आँटिसक्यो। भन्न धेरै सजिलो छ, तर यति एउटा किमो गर्न सक्न पनि ठुलो आँट चाहिने रहेछ। सायद शब्दमा लेख्न सजिलो होला, बयान गर्न त्योभन्दा पनि सजिलो होला, तर महसुस कस्तो गरिन्छ त्यो भन्न निकै टाढाको विषय हो। कतिको गाह्रो हुन्छ भनेर म देखाउन सक्दिनँ। त्यो मेडिसिन यति धेरै स्ट्रङ हुन्छ कि सोचेको भन्दा पनि वर्स्ट बनाउँछ शरीरलाई। म कहिले त एकदम मरिहाल्छु कि जस्तो लाग्छ, कहिले एकदम रुन्छु, रुँदा पनि गाह्रो हुन्छ। हरेक दिन मर्दै बाँच्दै मर्दै बाँच्दै उठ्छु म। किमो गरेको टाइममा रेस्टमा बस्नु पर्थ्यो कहिले त कहिले पागल जस्तै हुन्थेँ म। मलाई कुनै कैदी बसेको जेलभन्दा कम थिएन। हरेक रात म छटपटाएको हुन्छु, सास फेर्न गाह्रो भएको हुन्छ। तर मैले अब म औषधिलाई सहन नै पर्छ भनेर आफूले आफूलाई सम्झाएर किमोथेरापी लिएर पनि आफूलाई हिम्मत दिइरहेको हुन्थेँ। अझ म पहिले र अहिले आफूले आफूलाई देख्दा पागल जस्तै महसुस गर्छु। कपाल खौरिएर म ताल्लु जस्तो भइसकेको छु। आइब्रोज, आइल्यासेस केही पनि छैन अब। मेरो मान्छे रूपी अनुहार पनि कस्तो कस्तो भइसकेको छ। शरीरको कुनै पनि पार्ट नदुखेको ठाउँ छैन। कसैले मिच्दिए पनि हुन्थ्यो जस्तो लाग्छ। केही खान मन भए कसैले केही पकाएर लिएर आइदिए पनि हुन्थ्यो जस्तो लाग्छ। पहिले 8-9 वटा किमोसम्म त किमो गर्दै रेस्ट गर्दै काम पनि सकेँ, तर औषधि कडा हुँदै गइसकेपछि झन्झन गल्दै गएँ। काममा पनि जान सकिनँ। त्यसपछि मैले 2 महिना जति काम पनि गरिनँ। रुमको रुममै थन्किरहेँ। ओहो, सोच्दा पनि आफै दङ्ग पर्छु, कसरी कटाउँछु होला दिनहरू भनेर अचम्म लाग्छ। अनेकौँ सोच आउँथ्यो दिमागमा। कहिलेकाहीँ त म यसरी नै सुतिराख्दै मर्छु कि क्या हो जस्तो लाग्थ्यो। डरले जसङ्ग हुन्थेँ। छोरी देख्थेँ आँखामा झलझली। हरेक दिन म छटपटिएको भिडियो कलमा मलाई देख्ने मेरो मम्मीलाई अनि मलाई मात्र थाहा छ कि कति पीडाबाट गुज्रिएको थिएँ म भनेर। अर्काको देशमा यसरी काम गर्न आएको म अर्काको देशमा यसरी थला परेर सुतिरहनु परेको छ। एक्लै रोगसँग लडेर हरेक दिन मृत्युसँग जितिरहनु परेको छ। यस्तो ठाउँ अनि यस्तो अवस्था शत्रुलाई पनि नपरोस् भनेर म प्रार्थना गर्छु। यो मेरो जीवनको कालो दिनहरू अझै मैले आश मारेको छैन कि एक दिन जित्छु भनेर, निको हुन्छु, चाँडै नेपाल जान्छु अनि परिवारसँग भेट्छु भन्ने कुरा मलाई अझै पनि आश छ। यो क्यान्सर भन्ने शब्द जति सुन्दा भारी छ नि, त्योभन्दा त्यसको ट्रिटमेन्ट कैयौँ गुणा डरलाग्दो छ। मैले महसुस गरेकी छु। यो बिरामी अनि यो पीडा कसैलाई पनि नपरोस् अनि कसैले पनि भोग्न नपरोस्। जतिसुकै नै पीडा जीवनमा आए पनि हार भन्ने मान्नुहुन्न। आफ्नो आँट र भरोसा सधैँ बलियो बनाइराख्नुपर्छ। म जस्तो क्यान्सर बिरामी धेरै हुनुहुन्छ, सबैलाई यही भन्न चाहन्छु, आत्मविश्वास राख्नुहोस्, आफ्नो आँटलाई कमजोरीमा बदल्न नदिनुहोस्। अब मेरो पनि 16औं किमोथेरापी पछि सर्जरी छ, त्यसपछि पनि क्यान्सर फ्री त भइहाल्ने त होइन होला, अझै बाँकी छ चेकअप्स, डक्टर फलोअप्स, अरू के के छ के के। तर फेरि फर्किनु छ मम्मी, म निको भएर, अनि हामी पाथिभरा माताको दर्शन गर्न पनि जानुपर्नेछ। तपाईँको छोरी फेरि नयाँ दोस्रो जीवन लिएर, नयाँ सोच लिएर, नयाँ समयसँग फेरि चल्ने आँट लिएर आउनेछ। आज छटपटाएको तपाईँको छोरी भोलि छटपटाउने छैन। आज गाह्रो भएको हो, भोलि सजिलो हुनेछ। धेरै माया, अजिता लामा। धन्यवाद छ अजिता बहिनी यो कथाको लागि। यो कथा पढिराख्दाखेरि पनि जिउ नै सिरिङ्ग भएर आयो, हातखुट्टा चिसो भएर आयो। कुवेतमा बस्नुहुने यदि कोही पनि मेरा श्रोताहरू हुनुहुन्छ भने कृपया उहाँलाई सम्पर्क गरेर के उहाँलाई खान मन लाग्छ, के सहयोग गर्न सकिन्छ त्यो गरिदिनु होला। मेरो विनम्र अनुरोध छ। उहाँले सहयोगको याचना त गर्नुभएको छैन, तर पनि हाम्रो मानवता अनि प्रेमको आधारमा उहाँलाई सक्दो सहयोग गर्नुहोला। अजिता बहिनी यहाँ छिट्टै निको भएर गएको अनि परिवारसँग पुनर्मिलन भएको कथा सुन्न पाऊँ, पठाउनुहोला। हाम्रो शुभकामना यहाँलाई भरपूर रूपमा छ। जिन्दगीमा आएको परिवर्तन अनि जिन्दगीले फेरि अर्को पटक बाँच्ने मौका दिँदै धेरै नौलो कुराको अर्थ बुझ्दै बुझाउँदै यस स्वार्थी संसारमा बाँच्न सिक्दै नयाँ जीवनको साथ फेरि फर्किएकी म अजिता, क्यान्सर सर्भाइभर। मेरो पछिल्लो कथा साइग्रिस दाई, हजुरले मेरो शब्दहरूलाई एउटा एउटा मोतीमाला सरी समेटेर सबै सामु प्रस्तुत गरिदिनु भएको थियो। म हजुरप्रति एकदम नै आभारी छु। हरेक दिन नौलो सोच अनि केही राम्रो हुने आशामा सास अड्काउँदै बाँचेकी आज फेरि पनि मलाई केही शब्द लेख्न मन लाग्यो, त्यसैले मेरो कथा टक्राउन चाहे। 2022 अक्टोबरमा क्यान्सर डायग्नोसिस भएको म आज 2024 अगस्त मेरो लास्ट किमोथेरापी सकिँदै थियो। छटपटीमा पनि सकुन खोज्दै गर्दा 2 वर्ष बितेको पत्तै पाएकी थिइनँ। मलाई भएको पीडा र दुःख अरू कसलाई नै पो सुनाउन सक्छु र हर दिन भगवानको नाम लिँदै आफूलाई आफू कमजोर छैन भनेर आत्मबल बढाउँदै अगाडि बढ्दै गरेकी म उर्विकाको मामु। 2023मा मेरो 16औं किमोथेरापीपछि 1 महिना जति म रेस्टमा बसेँ अनि त्यो दिन मैले 16औं किमोथेरापी सकेको खुसियाली पनि मनाएँ। म एकदमै खुसी थिएँ, किनकि जसो तसो 7-8 महिना ननस्टप मेडिसिनमै थिएँ र डरलाग्दो आफ्नो रूप, कपाल बिनाको मेरो टाउको, सुन्निएको अनुहार, औषधिले फुलेको शरीर, दुखाइले कटकटिएको मेरा जोर्नीहरू, अब त यी सब कुराहरूबाट मुक्त हुन्छु होला भन्दै केही थोरै आशा पलाएका दिनहरू थियो। त्यसबेला आफूले आफूलाई खुब सहानुभूति दिन्थे। मैले यहाँसम्म सुनेको थिएँ कि रोगले भन्दा पनि यस्तो ट्रिटमेन्ट नै सहन नसकेर कतिको मृत्यु भएको खबरहरू। त्यही सुन्दा आफूले त जसोतसो पार गरेँ भन्ने लाग्थ्यो। किमोथेरापी सकेको 8 महिनापछि मेरो अपरेसन थियो अनि अपरेसनको लागि पैसा मिलाउनु पर्ने थियो। मैले काम नगरेको पनि 4 महिना भइसकेको थियो। जे जस्तो गरेर भए पनि गुजारा चलाउँदै थिएँ। अब अपरेसनको लागि भनेर पैसा जुटाउन गाह्रो हुँदै थियो। डाक्टरहरूलाई रिक्वेस्ट गरेँ, मसँग पैसा छैन। त्यसपछि हेल्पिङ फन्डबाट मलाई हेल्प गर्ने कुरा भएपछि सर्जरीको डेट पनि तोकियो। अब सर्जरी गर्ने दिन नजिकै थियो। मनमा डर पनि भरपुर थियो कि केही भइहाल्यो भने के गर्ने होला भनेर। भोलिपल्ट अपरेसनको दिन 2023 जुन 21 घरमा मम्मीलाई कल गरेँ, छोरीसँग बोलेँ अनि हातमा हस्पिटलमा लगाउने एक दुई जोर कपडा, झोला अनि हस्पिटलको कार्ड बोकेर निस्किएँ हस्पिटलतिर। एकदम नै मन डराइरहेको थियो। जति जति हस्पिटल नजिक पुग्दै थिएँ त्यति त्यति मनमा अनेक थरीका कुराहरू सलबलाउँदै थिए। अनि हस्पिटलको रिसेप्सनमा गएर भोलि मेरो अपरेसन छ, आज एडमिट हुन आएँ कि भनेर आफ्नो हिस्ट्री भने। त्यति भन्ने बित्तिकै नर्सहरूले मलाई किन एक्लै भनेर सोधे, कोही छैन साथी अनि परिवार? जवाफ स्वत त्यही आउँथ्यो कि एक्लै छु, कोही पनि छैन मेरो। यति भनिराख्दा आफैलाई खिन्न लाग्यो। कोही थिएन भने नेपालमा हुनुहुन्थ्यो नि मम्मी, दाई, बहिनी, भाउजू, तर साथमा अहिले कोही पनि छैन, सबै भएर पनि एक्लो छु। त्यही पनि फेरि सोचेँ आफूलाई सम्झाउनुपर्छ, सम्हाल्नुपर्छ। त्यसैले त्यति धेरै भावुक हुन सकिनँ। आँखाको आँसु पुछ्दै हस्पिटलको बेडतिर लागेँ। तिम्रो बेड यो हो भनेर हस्पिटलको बेड नम्बर बताइदिए। भोलिको सर्जरीको लागि रेस्ट गर्न लगाए। प्रिपेयर गर्दै थिए मलाई। हस्पिटलमा मेरो बेडको साइड साइडमा अरू बिरामीहरू पनि थिए, कसैको अपरेसन सकेर बसेका त कोही अपरेसन गर्न कुरिरहेका।
तर तिनीहरू मभन्दा बेग्लै थिए। उनीहरूको हरेक बिरामीहरू उनीहरूका साथी अनि आफन्तले घेरिएका थिए। त्यति देख्दा पनि मनोबल एकदम गिरेर आयो। रुन मन लाग्यो कि यस्तो गाह्रो अवस्थामा पनि मेरो कोही छैन भनेर। फेरि कस्तो अभागी म, यस्तो समयमा मेरो कोही पनि भएन। कम्तीमा पनि काम गर्ने साथी नै सही, कोही नेपाली नै सही आइदिए हुन्थ्यो नि भन्ने लागिरह्यो। तैपनि होस पुऱ्याएँ, म धेरै भावुक हुनु हुँदैन। तर आँसु न हो, झरिहाल्यो, रोइहालेँ। यो देखेर साइडमा भएको एउटा कुवेती केटीले सोधी मलाई पर्दा उगार्दै, के भयो, किन रोए कि? मैले के होइन भनेर आलटाल गर्न खोजेँ। सोधी, फिलिपिनो हो? झन् रुन आयो। आँखा डुलाउँदै फेरि फिस्सा हाँसेर होइन नेपाली भन्ने जवाफ दिएँ। फेरि सोध्यो, साथी छैन तेरो कोही पनि? मैले छैन भन्ने जवाफ दिएपछि उनले भगवानको नाम लिए र भन्न लागिन्, अल्हम्दुलिल्लाह। मेरो लागि कसैले प्रार्थना गरेको सुन्दाखेरि पनि एकदम मनमा आनन्द आयो। रोइदिउँ झन् लाग्यो, झन् भक्कानेर। खै यो रुन पनि कति आउने। रात बित्दै गयो। भोलिपल्ट सर्जरी थियो। मन त्यसै पनि डराउँदै थियो। रातभर सुत्न सकिनँ। बिहान 5 बजे नर्सले उठाउँदै हस्पिटलको गाउन लगाएर रेडी हुन भन्यो। त्यति बेला छिटो छिटो घरमा फोन गरेँ मम्मीलाई, तर मम्मीको फोन रिसिभ नै भएन। कस्तो नराम्रो लाग्यो। नर्सले मेरो फोन अनि सम्पूर्ण पर्सनल कुराहरू लकरमा राख्नको लागि मागे। त्यसपछि मलाई अपरेसनको कोठातिर लगियो। अपरेसन थिएटर, डाक्टरले दिएका इन्जेक्सन्सहरू, लाइटहरू, यी कुरासम्म याद छ। त्यसपछि बेहोस भएँ। अपरेसन सक्सेस भएर मलाई बाहिर बेडमा राखिएको रहेछ। बेहोस हुने इन्जेक्सनले गर्दा होसमा आउनु गाह्रो परेको थियो। बरबराउन थालेको रहेछु, मम्मी मम्मी भन्दै धेरै नै रोएछु। वरिपरिको मान्छेले त्यो केटीलाई होस आए जस्तो छ भनेर उसका मान्छे को रहेछ भन्दै खोज्न लागेछन्। त्यस्तो खोजीनीति भएपछि त्यहीँ काम गर्ने एकजना नेपाली दिदी रहेछिन्। उनले थाहा पाइछिन् कि म नेपाली हुँ भनेर छेउमा आएर सोध्न लागिन्, नेपाली हो तिमी भन्दै। मैले बेहोसमै हो हो म नेपाली नै हो भन्दै खुब रोएँ, बेसरी रोएँ। बल्ल म पुरै होस आएपछि ती नेपाली दिदीले भन्न लागिन्, बहिनी तिमी कति रोएकी थियौ, सुने आवाज त मम्मी मम्मी भनेको नेपाली हो कि जस्तो पनि लागेको थियो। खुब रोएँ तिम्रो आवाज सुनेर, तिम्रो कोही साथी छैन? यति सुनेपछि मेरो स्वाभाविक जवाफ दिएँ, दिदी विदेशमा काम गर्छु कमाउँछु भनेर आएकी थिएँ। म यसरी अस्पतालको बेडमा हुन्छु यो कहिले सोचेकी थिइनँ। विदेशमा सबैजना काम गर्न आएका हुन्छन्, पैसा कमाउन आएका हुन्छन्, सुखद भविष्य सोचेर आएका हुन्छन्। तर म बाँच्न मात्र पाए हुन्थ्यो भन्ने सपना बोकेर लड्दैछु। यति भन्दै खुब रोएँ। वार्डमा सारिएको थियो मलाई जिउँदो लास जसो गरेर। पीडाको कुरा नगरौँ, अत्याधिक। लेफ्ट ब्रेस्टको अपरेसन भएको कारणले लेफ्ट ह्यान्ड चलाउन मिल्दैन थियो। घाउ त्यस्तै दुखेको दुखे हुन्थ्यो, एकदम नै छटपट्टि बनाइरहेको थियो। बेला बेला त्यही नेपाली दिदी उहाँको ड्युटी परेको बेलामा आउनुहुन्थ्यो। कस्तो छ बहिनी भनेर दुई वचन बोलिदिनुहुन्थ्यो। खानाहरू खाँदै गर्नु भनेर दिनुहुन्थ्यो। अब अपरेसन गरेको 2-3 दिन हुँदा पनि साइडको बिरामीहरू सबै डिस्चार्ज भएर घर जाँदै थिए। त्यो वार्डमा 10वटा बेड थिए। एउटा बेडमा म बाँकी एक्लै। त्यो वार्डरुमभरिमा राति घाउ दुखेर कस्तो गाह्रो हुन्थ्यो मलाई। पोल्थ्यो, गल्थ्यो, दुखाउँथ्यो, निकै नै भारी हुन्थ्यो त्यो रातहरू। फेरि रुन्थेँ, उठ्न सक्दैन थिएँ। नर्सहरूलाई बोलाउन खोज्थेँ, एउटा बटन थिचेर भए पनि बोलाउँथेँ। नर्स आउँथे, सोध्थे के भयो भनेर। एकदम दुखाइ सहनै नसकिने गरेर गाह्रो भयो। त्यसपछि इन्जेक्सन लगाइदिन्थे अनि बल्ल सुत्न सके जस्तो हुन्थ्यो। अर्को दिनको रात मलाई फेरि उस्तै हुन्थ्यो। निन्द्रा फिटिक्क लाग्दैन थियो, त्यस्तै डर लाग्थ्यो। त्यहाँ एक्लै भएर पनि होला सायद। मनमा अनेक कुराहरू खेल्थ्यो। हस्पिटलमा त तर्साउँछ भन्ने मनोभाव कता कता बल्झिन लाग्यो। कहिलेकाहीँ हन्टेड कुराहरू सुन्दाखेरि त्यो दिमागमा बस्छ अनि डर लाग्छ आफूलाई परेको बेलामा। मलाई पनि तर्साउँछु कि भन्ने भयो। फेरि अर्को मनले सोचेँ, मरिसकेको मान्छे भूतले के तर्सला र। खुबसँग रोएँ अनि बल्ल निदाएँ।
त्यस रात पछाडि मलाई झन् के महसुस भयो भन्दा अब मलाई केही कुराले फरक पर्दैन, मनभित्र डर पनि छैन, एकदम नै बलियो रहेछु म। 5 दिन पछाडि मेरो डिस्चार्ज भयो। म आफै अस्पतालबाट निस्किएर ट्याक्सी पक्रँदै आफ्नो रुमतिर आएँ। अब चाहिँ रुम पुग्दा मलाई एकदमै घरको याद आउन लाग्यो। घरको यादले सताउन लाग्यो, खान लाग्यो, घाउ दुख्थ्यो, हातले केही गर्न मिल्दैन थियो। मम्मीलाई फोन गरेको कति रोएँ, मम्मी पनि रुनुभयो। यतिसम्म हुँदा पनि यो आँखाले हेर्दै बस्नुभन्दा अरू केही गर्न सकिनँ भन्दै उल्टै मम्मी रुन लाग्नुभयो। बरु मैले पो उल्टो मम्मीलाई म निको भइहाल्छु नि भनेर सम्झाउनु पर्यो। मलाई फोनमा मम्मीसँग कुरा गर्दा पनि एकदम नै हल्का महसुस त हुन्थ्यो। छोरीसँग खासै कुरा गर्न सक्दैन थिएँ। उसको अनुहार देख्न साथ झन् मन कुँडिएर आउँथ्यो। सम्हाल्न सक्दै सक्दैन थिएँ। दुखाइ आफ्नो ठाउँमा छ, सम्बन्ध टाढा हुनु परेको छ, पीडा आफ्नो ठाउँमा छ। तर ट्रिटमेन्टको दौरानसँगै मैले एकजना आफूलाई बुझ्ने अनि आफूलाई साथ दिने मान्छे पनि भेटेको थिएँ। उसले मलाई म आफू क्यान्सर पेसेन्ट हो भने थाहा पाउँदा पाउँदा पनि तिम्रो लागि म छु भनेर सान्त्वना दिन थाल्यो। अपरेसन हुने समयसम्म उसको कामले गर्दा ऊ आउन पाएन। म एक्लै परेको थिएँ। तर अपरेसन पछाडि रुममा मलाई केयर गर्ने, खाना पकाएर लिएर आइदिने, मेरो कपडा धोइदिने, मेरो घाउ सफा गरिदिने, मलाई नुहाइदिने सबै उसैले गर्न थाल्यो। म एक्लो भएकोमा भगवान्सँग गुनासो गर्थेँ, कोही न कोही मलाई पठाइदिएको जस्तो लाग्यो। एकदमै लकी फिल गर्न थालेँ। महसुस गरेँ भगवान्ले दुःख सँगसँगै सुख पनि अवश्य दिन्छन्। विदेश जस्तो ठाउँमा रोगसँग एक्लै लड्दै छटपटाउँदै गर्दा फेरि नयाँ आशाका पालुवाहरू पलाउन लागे। आखिर म फेरि प्रेम सम्बन्धमा बाँधिने भएँ। तर डर लाग्थ्यो, पहिले डिभोर्स भइसकेको कारणले फेरि पनि धोका हुन्छ कि भन्ने कुराले। भेट्न त उसलाई मैले क्यान्सर ट्रिटमेन्ट सुरु गरेदेखि नै चिनेको साथी थियो, तर साथीको नाताले मात्र कुरा गर्थ्यौँ हामी। अहिले ऊ मेरो जिन्दगीको स्पेसल मान्छे बन्छ भन्ने कुरा मैले सोचेको थिइनँ। खुद भगवान्ले आशीर्वाद दिए जस्तो लाग्छ, मेरो लागि पठाइदिनु भएको जस्तो लाग्छ। 4 महिना काम गर्न सकिनँ। किमोथेरापीको समयमा पनि उसले धेरै नै सहयोग गर्यो। त्यसपछि अपरेसन पछाडि पनि उसले केयर गरिदियो। कोही नहुनुको भगवान् हुन्छ भन्थे। साँच्चै यो कुरा चाहिँ मेरोमा लागू भयो जस्तो लाग्यो। मेरो साथमा एउटा पिलर भएर ऊ उभिदियो। मेरो मम्मी, मेरो परिवार सबै उही भएर मलाई आहार दिइरह्यो। अपरेसन भएको 2 महिना पछाडि मेरो रेडिएसन थेरापी सुरु भयो। 21 राउन्ड रेडिएट गरिसके पछाडि मेरो लेफ्ट पार्ट एकदमै दुख्ने पोल्ने गर्न थाल्यो। सोचेको थिएँ कहिले सकिन्छ होला यो ट्रिटमेन्ट, आत्तिन थाल्यो मन। अब रेडिएसनको थेरापी सकिसकेपछि मेरो कपालहरू आउन सुरु हुन्छ अनि आइल्यासेस र आइब्रोजहरू पनि आउँछ। आफूलाई पहिलेको जस्तै पाउँदै जान्छु। यो सोचेर पनि खुब खुसी लाग्न थाल्यो। त्यसबीचमा 15 दिनको लागि नेपाल पनि गएँ। एयरपोर्टमा मेरो छोरी मलाई देखेर मामु मामु भन्दै दौडिँदै आई अनि नजिक आएर मामु हजुरको क्याप खोल्छेन भन्दा कपाल कत्रो भएछ, उनलाई हेर्न मन लाग्यो होला। कस्तो अप्ठ्यारो लाग्यो। मेरो यो अवस्थामा पनि ऊ मलाई आफ्नो नजरले मेरो कपाल हेर्न चाहने इच्छा व्यक्त गर्दैछ। सायद बुझ्यो होली, कति बुझ्ने भइछे। उसलाई पनि मनमा त रहेछ नि मेरो मामुलाई बिरामी भएको छ, त्यस कारणले कपाल छैन भनेर। उसले अहिले त केही बुझेको छैन वा छ त्यो थाहा छैन, तर ठुलो भएपछि एक दिन सबै अवश्य बुझ्छ। 15 दिनको लागि घर जाँदा पनि निकै खुसी लागेको थियो। तिहारको समय भएको कारणले तिहार मनाउँदा पनि निकै रमाइलो लाग्यो त्यस चाडबाड। घरमा सबैजना खुसी थिए मलाई देखेर। 15 दिनको छुट्टीमा भए पनि एकदमै सुकुन मिल्यो। अर्को साल फर्किने बाचा गर्दै म फेरि कुवेत फर्किनु पर्यो। त्यस बखत पनि मम्मी, दाई, बहिनी सबैजना रोए, तर मलाई भने रुन आएन। मन भारी चाहिँ भइरहेको थियो। कुवेत फर्केपछि म ड्युटी जान सुरु गर्न लागेँ।
काम गर्ने ठाउँमा सबैले मलाई देखेर तिमी एकदम बलियो छौ भन्दै बधाई पनि दिन थाले, हौसला दिन थाले। यो कुराले एकदम गदगद पनि हुन थाले। मेरो मन्थली चेकअपहरू गर्नुपर्छ डाक्टरले यही भनेका थिए। त्यसैले त्यति बेला डाक्टरले क्यान्सर स्टिल एक्टिभ छ, त्यसैले फेरि किमोथेरापी प्रोटोकल चलाउनुपर्छ भन्न लागे। बल्ल बल्ल खुसी भएको थिएँ, तर यस्तो सुनेपछि झन आत्तिएँ। पहिला पनि 16 चोटि किमोले आत्तिएको म झन अब अत्यास लागेर आयो। मेरो त्यो साथीलाई बताएँ, डाक्टरले यस्तो भन्नुभएको छ, फेरि किमोथेरापी सुरु गर्नुपर्छ रे। उसले भन्यो कि तिमी बलियो छौ, यति धेरै दुखाइ पीडा पनि सहिसकेकी छौ, अब बस यो 14वटा किमो सहन, यति आँट बटुल्देऊ न, म छु तिम्रो साथमा। यस शब्दले मलाई निकै नै प्रोत्साहन दियो। त्यसपछि मेरो किमोथेरापी फेरि सुरु भयो। यो पालि भने पहिलाको 16 किमोमा जस्तो धेरै गाह्रो चाहिँ नहुने रहेछ, तर शरीर गलाउनेदेखि दुखाउने अनि केही खान मनै नलाग्ने, यो चाहिँ एक हप्तासम्म भइरह्यो। गाह्रो भएपछि म एक हप्ता ड्युटी गइनँ र त्यसपछि 9वटा किमोथेरापी लगालग गरेर सकियो। त्यत्रो दुःखपछि पनि बल्ल बल्ल किमो सकाएर डाक्टरले मलाई एउटा समाचार दिए कि म अब क्यान्सर मुक्त भइसकेकी छु। त्यस पछाडि मेरो ट्रिटमेन्ट सकियो। म एकदमै खुसी भएँ। घरमा नै बताएँ, मेरो साथीलाई पनि बताएँ। भगवानको कृपाले म आज क्यान्सर फ्री हुन सफल भएकी छु। अझै मेडिसिनहरू त खानुपर्छ अनि फलोअप्समा पनि जानुपर्छ, तर आज चाहिँ मेरो ट्रिटमेन्ट सकिएको छ। एकदम खुसी छु। 2022देखि 2024सम्म मेरो यो लडाइँमा बल्ल आज जितको परिणाम हात लागेको छ। औषधिले गर्दा शरीर गल्छ, बेसी थकाइ लाग्छ, तर काम गर्न छाडेकी छैन। काम गर्दैछु र मलाई अझ विश्वास छ, अझै म पुरानो रूपमा हेल्दी भएर आउनेछु। मेरो यो लडाइँमा म पूर्ण रूपमा विजय हुनेछु। मेरो क्यान्सर ट्रिटमेन्ट जर्नीभरि साथ दिनुहुने मेरो मम्मी, मेरो परिवार, कुवेदी मम्मा अनि मेरो साथी जसलाई म मुगलु भन्छु, टाढा भएर पनि मेसेज र फोन गर्ने अनि आत्मालाई बढाउने मेरो साथी दिपा, रोजिता, इभाना, मेरो अरू साथीहरू, दिदीहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। म जस्तो क्यान्सर पेसेन्टहरू यहाँहरूको वरपर जति हुनुहुन्छ, प्लिज उहाँहरूलाई पनि सक्दो साथ माया दिनुहोस् र आत्मबल बढाउने सहयोग गर्नुहोस्। अनि खुद जो क्यान्सर पीडित हुनुहुन्छ उहाँहरू पनि सधैँ पोजिटिभ बन्नुहोस्, आफू निको हुन्छु भन्ने भरोसा राख्नुहोस्। एक दिन पक्कै यो रोगलाई जित्नुहुनेछ। हिजो मलाई गाह्रो पर्दा मेरा शत्रु अनि नाम पनि लिनै मन नलाग्ने साथीभाइहरू खुब हाँसेका थिए। अहिले मेरो जितले म हाँस्दैछु, तर खुसी भएर। उनीहरू अहिले मुस्कुराउन समेत नसक्ने भएर अचम्ममा परेका छन्। अब म पनि सेप्टेम्बरमा नेपाल जाँदैछु, फेरि योपालि त एक महिनाको लागि मजाले परिवारसँग टाइम स्पेन्ड गर्नेछु। स्पेसली मेरो छोरी उर्विकालाई एकदम मिस गर्नेछु। त्यसैले छिटो तिमीसँगै साथमा हुन्छु भन्ने कामना गरेको छु छोरी। मामुलाई निको भयो अनि अहिले मामुको कपाल पनि लामो भइसक्यो। योपालि चाहिँ हामी साँच्चै पाथिभरा मन्दिर जाने ल। धेरै माया, धन्यवाद साइक्रेस दाई। एकदम बधाई अनि शुभकामना छ अजिता बहिनी तपाईँको यो सुस्वास्थ्यको खबरको लागि र आगामी दिन झन् स्वास्थ्य लाभ मिलोस्। हामी सम्पूर्णको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। भगवानले कृपा गर्नुहोस्। सागरेसँग मनका कथा सुनिरहनु भएको यहाँहरूले अजिताजीलाई पनि आशीर्वादका शब्दहरू लेख्न सक्नुहुन्छ। अब हामी भने सागरेसँग मनका कथाको अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।